त्यसले भय क्रिएट गरेर त्यो मान्छेहरू चाहिँ त्यो जेठ 29 गते चाहिँ घरबाट बाहिर निस्किने, घरमा एउटा प्यानिक स्थिति आउने र समाजमा एउटा तनाव आउने जुन स्थिति सिर्जना भयो नि, सायद सरकारले त्यो बुझेर नै उनलाई एरेस्ट गरेको हो।
सल्लाह हेर्दाखेरि अर्जुन छेत्रीजीले के भन्नुभयो भन्दादेखि मैले यो बोलेकै छुइनँ, यो गरेकै छुइनँ भनेर भन्नुभयो। अनि अफवाह फैलाइदियो मिडियाहरूले भन्नु।
मिडियाहरूले अफवाह फैलायो।
उहाँले मिडियाहरूलाई तपाईँहरूलाई दोष लाउनु भयो यार, हिजो तपाईँहरू पपुलर बनाउने
र तिमीले चिटिङ गरेको रहेछौ। आदरणीय दर्शकवृन्द, उहाँले चिटिङ गर्नुभएको रहेछ। नासालेदेखि लिएर सारा वैज्ञानिकहरूले 3 मिनट अघि पनि, 3 मिनटपछि भुइँचालो जाँदैछ भने पनि 3 मिनट अघि पत्ता लगाउन सक्ने नसक्ने होइन, त्यो यो जमानामा अरे अन्तत पत्ता लाग्यो निर्मला पन्तको
पत्ता
हो, पछि नै
बलात्कारी भनेर लेखेको हुन्छ।
बलात्कारी भनेर दिएको हुन्छ।
पत्ता लाग्यो। हो,
म चाहिँ त्यो अरू सब काम छोडेर अब बलात्कारी पत्ता लाग्यो भने त हेर्न पऱ्यो भनेर हेऱ्यो, कहीँ हुँदैन त्यस्तो होइन।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली, केही पनि हुँदैन।
त्यो अनि त्यो
अरू अरू छ नि यार, सब्जेक्ट छैन, सब्जेक्ट कति कति धेरै सब्जेक्ट छ।
कति धेरै सब्जेक्ट छ नि।
त्यही त
म एउटा टुरिज्म लाइनमा लागेको मान्छे भएर भिजिट नेपाल 2020 आइरहेछ, कुन युट्युब च्यानलले भिजिट नेपाल 2020 बारेमा गरेको छ?
हो,
गुड।
पक्कै पनि।
निर्मला पन्तको कुरा केस आयो, व्हाइट बडीको केस आयो, जेन्युन केसहरू थिए नि। यसलाई डाइभर्ट कसरी गर्ने भन्नको लागि चाहिँ शासकहरूले नन इस्युहरूलाई पनि बाहिर ल्याइरहेको हुन्छ कि। युट्युबले समाज परिवर्तन गर्छ र समाजमा क्रान्ति पनि ल्याउँछ र ल्याइरहेछ, तर
गरेको छ।
ल्याइरहेछ।
त्यसको लागि जनताका जेन्युन जल्दा बल्दा एजेन्डा छन् होइन।
बाबा ठिकै छ, अब तपाईँ पनि वृद्ध भएपछि मैले गर्नुपर्ने त्यही सिकाइदिनु भयो नि त। मेरो छोरीले, मेरो 11 वर्षको छोरीले त्यति बेला के भनेको, बाबा यो हेर्नुहोस् न, बाबा हेर्नु कस्तो रहेछ, कति ग्रेट मेसेज रहेछ।
यसमा त कति ग्रेट मेसेज छ।
आज हामी थमेलस्थित K2 रेस्टुरेन्टमा आएका छौँ। संयोगवश K2 रेस्टुरेन्टका सञ्चालक एकराज अधिकारी सरसँग पनि भेट भएको छ। अनि त्यस्तै गरी हाम्रो वरिष्ठ पत्रकार, लेखक, विश्लेषक कुसुम भट्टराई दाईसँग पनि भेट भएको छ। आज हामी दुवैजनासँग चाहिँ पछिल्लो समय हाम्रो देशमा पनि अति धेरै युट्युब च्यानलहरू छन्, त्यसबाट भाइरल हुनेको सङ्ख्या पनि बढ्दो छ। त्यही विषयमा केही कुराहरू चाहिँ हाम्रो अफियरमा भयो। सो किन दर्शकहरूलाई पनि हामी जानकारी नदिने भन्ने विषयवस्तुमा कुराकानी भयो। सो हामी त्यतातर्फ लागौँ। पछिल्लो समय धेरै विषयवस्तुहरू भाइरल भइरहेछ है कुसुम दाई।
हजुर, हो।
हो,
कुसुम दाईले पनि केही दिन अगाडि चाहिँ लेटेस्ट नेपालमा कुराकानी गर्नुभएको थियो होइन, धेरै र त्यो धेरै राम्रो कमेन्ट पाउनुभएको थियो। के लाग्छ युट्युबमा अलिक बढी कुराहरू आइरहेको हो?
युट्युब भनेको यो पछिल्लो 21औं शताब्दीको उत्तर आधुनिक समाजको एउटा सशक्त मिडिया हो होइन, सशक्त माध्यम हो। यसले चाहिँ नि सीमान्तकृत आवाजविहीनहरूको आवाजलाई यसले मौका दिइरहेको छ। यो धेरै सकारात्मक कुरा हो होइन। तर त्यो युट्युबको फोरमलाई चाहिँ नन जेन्युन इस्युहरूमा र बढी तपाईँको चाहिँ नि के भन्दाखेरि इन्टरटेनमेन्ट, त्यो पनि सस्तो इन्टरटेनमेन्टतिर लगियो र भाइरल हुने नाममा उटपट्याङ कुरा गर्ने, अलिकति टाइपको चाहिँ नि अभद्र कुरा गर्ने र जेन्युन इस्युको ठाउँमा अलिकति के भन्दाखेरि यस्तै यस्तै टाइपको भद्दा इस्युहरू।
भद्दा इस्यु होइन?
जस्तो म एउटा उदाहरण दिउँ, एकजना अर्जुन छेत्री भन्ने भाइले
उहाँले पनि ठ्याक्कै त्यही नै अघि अफियरमा।
एउटा अर्जुन छेत्री भन्ने भाइले जेठ 29 गते 7 देखि 8, 6 देखि 7-8 रेक्टरको भुइँचालो आउँछ, यो चाहिँ मैले मेरो दिव्य शक्तिले भनेको हुँ र यसमा म चाहिँ नि विश्वस्त छु भनेर उहाँले भन्नुभयो होइन। र उहाँलाई चाहिँ पुलिसले समात्यो। यो चाहिँ समाजमा अलिकति, किनभने भूकम्प भनेको अस्ति भर्खर 2072 सालमा हामीले वैशाख 12 गते भूकम्पको त्यो त्रासदी देखिसकेका थियौँ र त्यो त्रासदीले को चाहिँ नि ह्याङओभर अझै त्यो त्रासदीको झट्का अझै पनि हाम्रो मनबाट गइसकेका छैन।
हो।
बेला बेलामा 3-4 रेक्टरका, 4-5 रेक्टरका आउने पराकम्पनहरूबाट पनि हामी झस्किन्छौँ, हाम्रो मुटु ढोकढोक हुन्छ होइन, हामी घरबाट भाग्छौँ। त्यो अवस्थामा चाहिँ 7 रेक्टरको भुइँचालो आउँछ भनेर त्यसले चाहिँ म दिव्य शक्तिले भनेको भनेर भनेपछि त्यसलाई विश्वास गर्ने मान्छेहरूको पङ्क्ति पनि त होला नि त होइन।
आठै रेक्टरको। हो, हो।
सबैले न विश्वास नगर्लान्, तर हो क्या हो भनेर चाहिँ एउटा भएर त्यसले भय क्रिएट गरेर त्यो मान्छेहरू चाहिँ त्यो जेठ 29 गते चाहिँ घरबाट बाहिर निस्किने, घरमा एउटा प्यानिक स्थिति आउने र समाजमा एउटा तनाव आउने जुन स्थिति सिर्जना भयो नि, सायद सरकारले त्यो बुझेर नै उनलाई एरेस्ट गरेको हो। आखिर त्यो मान्छे फ्रड रहेछ, ती मान्छे मूर्ख रहेछन्, ती मान्छेका चाहिँ नि जुन ज्योतिषीय शक्ति, सामर्थ्य, दैवी शक्ति भनेको चाहिँ वाहियात रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो। किन पुष्टि भयो र कुनै कुनै पनि भुइँचालो आएन होइन।
पक्कै पनि म तपाईँतिर फेरि आउँछु। आहा,
हो, विकृति हो, यस्तो विकृतिहरू गलत हो, बुझ्नु भएन।
आहा, आहा,
त्यस्ता मान्छेहरू जो भाइरल हुनको लागि वाहियात कुरा गर्छन् होइन, भोलि भाइरल हुनको लागि कुनै मान्छे सम्पूर्ण वस्त्र खोलेर हिँड्न सक्छ, भोलि भाइरल हुनको लागि कुनै मान्छेले कुराकानी गर्दा गर्दै एउटालाई कुट्न सक्छ होइन।
आहा,
त्यस्ता गतिविधिहरूलाई चाहिँ युट्युबले प्रमोसन दिनु हुँदैन। युट्युबले त्यस्ता चिजलाई प्रमोसन गर्नु पर्यो जुन चाहिँ जेन्युन हुन् र राज्यका जेन्युन इस्युहरू हुन्। शिक्षा, स्वास्थ्य, रोजगारी, यी हामीले अघि हामी के भन्दाखेरि विदेशी हस्तक्षेप होइन, राष्ट्रियताका सवाल, भ्रष्टाचारका सवाल, यी जेन्युन इस्युहरू छन्। यी इस्युहरूमा को कोले बोल्छन् तिनीहरूलाई मौका दिने हो होइन। र यसलाई मेन स्ट्रिमको चाहिँ नि युट्युबले चाहिँ नि एउटा चाहिँ ट्रेन्ड बनाउने हो होइन। ट्रेन्डिङ भनेको चाहिँ जेन्युन इस्युहरूमा जानु पर्यो। यो फाल्तु इस्युहरूलाई पनि ट्रेन्डिङमा लगेर फाल्तु इस्युहरूलाई चाहिँ तपाईँको चाहिँ नि प्रमोट गर्ने काम युट्युबको होइन। र मलाई लाग्छ लेटेस्ट नेपालले आजसम्म यस्तो काम नगरे हुनाले मैले इन्टरभ्यू दिने कहिलेकाहीँ हेर्ने भनेको लेटेस्ट नेपाललाई हो।
हजुर। हजुर।
मलाई लाग्छ यस्तो गलत चिजहरूलाई युट्युबले प्रमोसन दिनु हुँदैन।
पक्कै पनि, पक्कै पनि ल सर। र हजुरको परिवारमा यो परिवारलाई नै असर पारिरहेको छ अर्जुनको कुराले भन्ने पनि सुनेको थिएँ। हजुरको फ्यामिलीलाई चाहिँ अर्जुनको विषयमा कतिको कुरा हुन्थ्यो?
एउटा कुरा के भनेदेखि यो लेटेस्ट नेपालको माध्यमबाट म युट्युब च्यानल जो एउटा अनर्स हुनुहुन्छ, जसले एउटा केही देशमा परिवर्तन गर्छु भनेर तपाईँहरू आउनु भएको छ, जसले अहिले हाम्रो लेखाइ मिडियाहरू भन्दा पनि युट्युब च्यानलहरू अहिले धेरै पपुलर भएर आएको छ।
हजुर। हजुर। हो। हजुर। हो।
तर पपुलर हुनुको पछाडि के छ भनेदेखि अहिले म अलिकति सन्दर्भ जोडिहाल्छु।
हुन्छ, हुन्छ सर।
जस्तो के भनेदेखि जस्तो पपुलर हुनको लागि ए दुनियाँ वाहियात कुराहरू ल्याउने, त्यसलाई भ्युवर्स बढाउने, सब्सक्राइब गर भन्ने, त्यो भन्नुभन्दा पनि तपाईँहरूले एउटा सब्जेक्टलाई एउटा जेन्युन कुरा, किनभने अहिलेका नेपाली जनताहरू यतिसम्म बुझ्नुहोस्, मेरो छोरीले बाबा एउटा टपिक्स दिएछ, यो टपिक्स मात्रै लेखेको, यो नखोल्छौ, यो टपिक्समा अरू नै दिन्छ क्या भन एउटा विकृति ल्याइरहेछ। एक वान ह्यान्ड भने सेकेन्ड ह्यान्डमा भनेको यसले एउटा जनतालाई ऊ पनि अवेरनेस पनि गराइरहेछ।
हो, हो।
यो अर्जुन छेत्रीको कुरामा मलाई आज बिहान मात्रै मैले सर हेरेँ, सरलाई हेर्दाखेरि अर्जुन छेत्रीजीले के भन्नुभयो भन्दादेखि मैले यो बोलेकै छुइनँ, यो गरेकै छुइनँ भनेर भन्नुभयो। अनि अफवाह फैलाइदियो मिडियाहरूले भन्नु।
मिडियाहरूले अफवाह फैलायो।
उहाँले मिडियाहरूलाई तपाईँहरूलाई दोष लाउनु भयो यार, हिजो तपाईँहरू पपुलर बनाउने, आज तपाईँहरूलाई दोष लाउने पाइन्छ?
हो, हो।
पाइँदैन नि।
पाइँदैन।
मेरो घरमा के भयो भनेदेखि एउटा अहिलेको ज्योतिष विज्ञान भनेको एउटा साइन्सदेखि पछाडिको विज्ञान हो, सायद प्यारालरमा गइरहेछ।
हो।
एउटा मैले घर परिवारमा एउटा केही कार्य गर्नु पऱ्यो, एउटा सानो चिज गर्नु पऱ्यो भने मेरो बुवाले के भन्नुहुन्छ भनेदेखि ए एकचोटि हेराउनुपर्छ है, के बार पर्छ, किन अहिलेसम्मको नेपाली जनतामा त्यो त भान त छ नि त। त्यो भएकोले गर्दा अर्जुन छेत्री प्लेन क्र्यास हुन्छ भनौँ, अनफर्चुनेटली फर्चुनेटली त्यसलाई के भन्ने, प्लेन क्र्यास भयो के अरे
त्यो त उहाँले फेरि त्यो सिनामङ्गल एरियामा मलाई भाइ बाहिर छ भन्नुभएको थियो नि त, त्यो उहाँको कुरा हो नि त्यो त होइन।
भाइ आइरहेछ भनेर भन्नुभयो। उहाँले भनेको 2 दिन पछाडि एउटा युट्युब च्यानलले के गरिदियो भनेदेखि त्यहाँ एउटा कार एक्सिडेन्ट भएको देखायो, कारको आफू रक्सी खाएर कार कुदाइरहेछ, उसको भाइ भएर एक्सिडेन्ट भयो। बुझ्नेले त बुझ्छ, नबुझ्ने त बुझ्दैन नि।
बुझ्छ, हो नि, हो नि।
अनि जेठ 29 गतेभित्रमा ठुलो भूकम्प आउँछ भन्नु मेरो छोरी स्कुल जान्न भन्ने, मेरो स्टाफहरूमा 34जना स्टाफहरू छ, सर के गर्ने 25 गतेदेखि त अलिकति केही भयो भने त बन्द गर्ने कि हामी त ठमेलमा छौँ भन्ने, हामीले व्यापार कसरी चलाउने, कसले गर्दा भन्दाखेरि माइन्ड नगर्नु होला, तपाईँहरू जस्ता युट्युब च्यानलहरूले गर्दा हो क्या हामीलाई त्रास बनाएको। किन भन्नुहोस् न, किन भन्दाखेरि तपाईँहरू त्यस्तो मान्छेले ल्याइदिने, उसले एउटा गल्ती बोले जस्तो उसलाई गल्तीको पछाडि जाइदिनुहोस् न, उसको स्टार्ट गर्नुहुन्छ नि इन्ड गरिदिनुहोस् प्लिज।
पक्कै पनि, पक्कै पनि। पक्कै पनि, राइट।
हामी भ्युवर्स हो, हामी भ्युवर्सले हेरिदिएकोले गर्दा तपाईँको च्यानल चल्ने हो, हो कि होइन?
पक्कै पनि हो नि।
हामीलाई पनि सम्मान गरिदिनुहोस्, हामी हेर्ने मान्छेलाई सम्मान गरिदिनुहोस्, सही सूचना दिनुहोस् होइन। अर्जुन छेत्रीलाई जब अर्जुन छेत्रीको आज तपाईँले देखाउनु मलाई, हामीले यो हालिसक्यौँ, लेटेस्ट नेपालले हालिसक्यो सर भनेर देखाउनु मलाई अलिकति चित्त बुझ्यो क्या, किन उसले बोलेको कुरा छ खादा लगाएर चाहिँ पुरा त्यो साइक्लिङसित बसेर चाहिँ आउँछ मलाई पक्रिन्छ भने पक्री भनेर भन्यो के हो त?
हो, हो। हजुर। आउँछ भनेको छ।
एउटा मलाई कहाँसम्म लाग्छ भने उसको सबै इतिहासहरू खोलेर हेर्दाखेरि राजा समर्थन होस्, एमाले समर्थन होस्, नेपाली कङ्ग्रेस समर्थन होस्, ए प्लिज, तर तपाईँहरूको कारणले तपाईँहरू भाइरल हुनको लागि तपाईँहरू हाइलाइटमा आउन हामी जस्ता जनतालाई मूर्ख नबनाइदिनुहोस्, सही सूचना दिनुहोस्।
पक्कै पनि।
मेरो युट्युब च्यानललाई यो रिक्वेस्ट छ, माथि हेडलाइन लेखेको हुन्छ, एउटा हतार भएको हुन्छ, ओहो के पो हुन आँटेछ त्यसमा भनेर पल्ट्यो, अनि कहाँको कहाँको स्टोरी ल्याएर जोडेको हुन्छ।
एउटा।
त्यस्तो च्यानलहरू म तपाईँलाई ग्यारेन्टी राखेर भन्छु, अर्जुन छेत्रीको जस्तै ग्यारेन्टी राखेर भन्छु, जबसम्म तपाईँहरूले गलत न्युज दिँदै जानुहुन्छ तपाईँहरूको च्यानल त्यसरी नै पछाडि हट्दै जान्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
सही कुरा दिनुहोस्। जस्तो अब भनौँ न, छ नि यार सब्जेक्ट छैन, सब्जेक्ट कति कति धेरै सब्जेक्ट छ।
कति धेरै सब्जेक्ट छन्।
त्यही त,
म एउटा टुरिज्म लाइनमा लागेको मान्छे भएर भिजिट नेपाल 2020 आइरहेछ, कुन युट्युब च्यानलले भिजिट नेपाल 2020को बारेमा गरेको छ?
हो।
गुड।
पक्कै पनि, पक्कै पनि।
ल एउटा कुरा तपाईँ भन्नु, भिजिट नेपाल 2020 आइसक्यो, काखमा आइसक्यो, कुन युट्युब च्यानल दिएको छ?
आइसक्यो।
ल तपाईँ मलाई एउटा बताउनुहोस् त। ल हेर्नुहोस्, टुरिज्म लाइनमा, टुरिज्म इन्डस्ट्रीमा तपाईँ भन्नु पर्वतारोहीको इन्टरभ्यू लिनुहोस्, मौसम कस्तो बने कस्तो हुन्छ, त्यो दिइदिनुहोस्, त्यो युट्युबमा राखिदिनुहोस्।
छैन, छैन। उहुँ,
खाना जस्तो पर्यटक पहिले आउँछ एयरपोर्टमा आउँछ, त्यो पछाडि ऊ पहिले होटलमा जान्छ, होटलले सम्मान गर्छ, त्यस पछाडि रेस्टुरेन्टमा आउँछ, केही खाना खान आउँछ।
उहुँ, हो, उहुँ,
अनि रेस्टुरेन्टले पनि त्यस्तै खालको अवेरनेस गर्ने कार्यक्रमहरू, जस्तो भन्नु रेस्टुरेन्टले पनि यतिसम्म चाहिँ भिजिट नेपाललाई चाहिँ प्लस गर्नुपर्छ है।
हो,
तपाईँहरूले रेस्टुरेन्टवालाहरू एकदम खानामा चाहिँ तपाईँहरूले के अरे हाइजिन फुडहरू दिनुहोस्, जसले गर्दाखेरि एउटा पर्यटक फर्केर भनौँ न 2020मा 21 वर्षमा एउटा पर्यटक फर्केर गएर उसको अरू छिमेकीहरूलाई सोध्छ कस्तो रहेछ नेपाल, खाना कस्तो थियो, बस्ने ठाउँ कस्तो थियो, यस्तो थियो भनेर सोध्छ होइन।
हो, उहुँ, उहुँ, हो, हो,
तर त्यसको मेन भनेको के हो त भन्दाखेरि होस्टेल र रेस्टुरेन्ट हो।
उहुँ,
त्यसपछि ट्रेकिङ हो, ट्रेकिङ गाइड आउँछ।
अँ,
फर्स्टमा होटल आउँछ, सामान बिसाउँछ, उसलाई जस्तो सत्कार पाउँछ, जस्तो सम्मान पाउँछ, ऊ रेस्टुरेन्टमा आउँछ। त्यो इभिनिङमा ऊ रेस्टुरेन्टमा खाना खान आउँछ।
उहुँ, उहुँ,
रेस्टुरेन्टले त्यस्तै सम्मान दिने, अतिथि देव भव भन्ने एउटा जुन नारालाई चाहिँ आत्मसात गर्ने सबै रेस्टुरेन्ट ओनरहरूले, स्टाफहरूले त्यो खालको कार्यक्रम ल्याइदिनुहोस्।
उहुँ,
तपाईँहरूले 2020 आउँदैछ, हाम्रो फेस्टिभल आउँदैछ 2020, यो भनेको त भन्नुहोस् न, एउटा मैले एउटा रेस्टुरेन्ट ठमेलमा रेस्टुरेन्ट खोलाएको छु, मैले 34जना रोजगारी दिएको छु, तर त्यसको बिसाइड कतिजना रोजगारी छ, सरकारले त्यो हेरिदिनु पऱ्यो क्या।
उहुँ, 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 पक्कै पनि।
हेर्नु, हामी अर्काको घरमा भाडा राखेर बसेका छौँ, अर्काको घरमा भाडा राखेर चाहिँ हामी भाडा तिर्छौँ।
उहुँ,
हो, म बिजनेसम्यान हो, म कमाउँछु होला, तर त्यसको बिसाइड कतिजनाले कमाइरहेछ, कतिजनाको सस्टेन भएको छ त फ्यामिली हो।
हो, उहुँ, पक्कै पनि। हो,
त्यो भएकोले गर्दा त्यस्ता सब्जेक्टहरू तपाईँहरूले ल्याइदिनुहोस्।
उहुँ,
मेरो विनम्र अनुरोध के छ भने तपाईँहरूले, म एउटा रेस्टुरेन्ट ओनर प्लस टुरिज्म लाइनको मान्छे भएर अहिले आएको जस्तो दसैँ आयो भने हामी 6 महिना अगाडिदेखि पैसा सङ्कलन गर्ने, कस्तो कपडा किन्ने, दसैँलाई कसरी सेलिब्रेट गर्ने भन्छौँ।
उहुँ, हजुर, अँ, अँ, हो, उहुँ,
त्यस्तै गरेर युट्युब च्यानल, सबै युट्युब च्यानलहरूलाई प्लिज तपाईँले एउटा एउटा न एउटा सब्जेक्टमा, टुरिज्म लाइनको सब्जेक्टमा लिइदिनुहोस्। किन नेपाल जलस्रोत र दोस्रो धनी भनेको टुरिज्मको धनी छ र अनि मात्रै हाम्रो अर्थतन्त्र बढ्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। उहुँ,
जस्तो टुरिज्मको कुरामा पनि ल ठिक छ, युट्युबहरूको भ्युवर चाहिँ युट्युबले अहिलेको हाम्रो जुन ट्रेन्ड सुरु भएको छ नि,
है दाइ?
उहुँ,
अलिकति त्यस्तो खालको अनौठो चिज भयो भने मात्रै युट्युब हेर्छन् मान्छेहरूले होइन।
अह, अह,
त्यसको लागि हामीसँग के एउटा आइडिया छ भने जस्तो पर्यटन परिवर्तन गर्नको लागि अहिलेसम्म कोही पनि नगएको अनौठो ठाउँ जहाँ चाहिँ अझै पर्यटकीय विकास भएको छैन होइन,
हो,
हो हो दाइ, हो।
त्यस्तो ठाउँमा के होइन, यस्तो यस्तो रोचक रोचक ठाउँहरू रहेछ, ओहो होइन, त्यस्तो ठाउँहरूमा चाहिँ गएर खिचेर यस्तो ठाउँमा आयो भने चाहिँ तपाईँको के भने पर्यटकहरूलाई पनि खुसी हुने, नयाँ नयाँ पर्यटकीय डेस्टिनेसनहरूको चाहिँ नि रिसर्च गर्ने
हो, हो, खिचिरहेछन्, हो, हो,
परिचयन गर्ने।
होइन। अनि पहिल्यै भएका चाहिँ नि पर्यटकीय क्षेत्रमा भएका चाहिँ विकृतिहरू, जस्तो हामी फेवातालमा जाउँ होइन, त्यहाँ फेवातालमा मिनरल वाटरहरूको फालिरहेको रहेछ, जताततै फोहोर भइरहेको रहेछ भने त्यहाँ आवाज उठाइदिउँ, के हो
उहुँ, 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 हो,
हजुर, हो त,
पोखरावासीहरू तपाईँ टुरिज्मको कुरा मात्रै गर्ने, होटल व्यवसायहरू यसलाई सफा गर्नु पर्दैन, टुरिस्ट आएर कसरी फेवातालमा घुम्ने, त्यो आवाज उठाइदियो भने भोलिपल्टै त्यो मिनरल वाटर सफा हुन्छ नि त
हो त,
राइट,
सम्बन्धित निकायले। भने यस्ता हरेक ठाउँमा यस्ता कुराहरू छन्।
हो त, हाम्रो हो त। यो कस्तो छ भने हाम्रो नेपालीहरूलाई के छ भनेदेखि नि, जस्तो मेरै रेस्टुरेन्टको उदाहरण दिन्छु, म खुलस्त भन्छु, मलाई जबसम्म कसैले आएर कम्प्लेन गर्दैन नि, म त्यसमा परिवर्तनपट्टि जान्न क्या।
हो, अह, उहुँ, हो, राइट, चलेकै छ भन्नुहुन्छ।
एक चलेकै छ, भएकै छ।
अँ,
जस्तो मेरो कलर भनौँ, रेस्टुरेन्टमा कलर गर्ने भनौँ, मेरो चलाएछ आएर खाइरहेछ, म त्यसमा हुन्छु।
उहुँ, उहुँ,
तर मलाई अवेरनेस गरौँ, एकराजी यस्तो होइन है, तपाईँ यत्तिको ठाउँमा बसेर, ठमेलको एउटा ठाउँमा बसेर एउटा चर्चित रेस्टुरेन्ट चलाएर व्यवसायी हुनुहुन्छ तपाईँ भनेर तपाईँले अवेरनेस गराइदिनुहोस्, आउनुहोस् मेरो किचन भिजिट गरिदिनुहोस्, यो किचनमा यो भएन मलाई पनिस गर्नुहोस्, म रेडी छु।
अँ, उहुँ, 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 उहुँ,
हो।
तर मेरो एउटा पनिसले गर्दाखेरि हजारजना टुरिस्टको चाहिँ हजारजना टुरिस्टलाई हेल्प हुन्छ।
उहुँ, पक्कै पनि, एकदम राम्रो कुरा।
जस्तो अब हो त्यस्ता ल्याइदिनुहोस् न तपाईँहरूले, ए दुनियाँ ल्याएको छ, कुन जोगीको ल्याएको छ, जोगी बाबाको ल्याएको छ, नाचेको ल्याएको छ, गीत गाएको ल्याएको छ, त्यस्ता एक्टर त छँदैछन् नि हामीसित।
उहुँ। हजुर, अँ,
अब तपाईँको चाहिँ नि रक्सीले झ्याप छ, अनि चुरोट तानिरहेछ, अनि त्यसपछि त्यो कता फुटपाथमा बसेको छ, अनि उसको चाहिँ के छ तपाईँ भनिदिनुहोस् न, गीत गाइदिनुहोस् न, गायक पनि होइन केही पनि होइन, यसो गीत गाइदिनुहोस् भनेको मतलब उसले गीत गाएको सुनेर दर्शकले रमाइलो मान्छ,
गीत गाइदिनुहोस् न, रमाइलो मान्छ।
अँ,
अनि त्यो भ्युवर चाहिँ बढ्छन्।
यो भ्यू ठिक छ, एउटा भ्युवर्स बढ्छ ल, मैले त्यसलाई माने,
त्यो के एउटा ट्रेन्ड छ नि,
हो, हो,
त कतिसम्म जान्छ त?
त्यसले समाजमा के इम्प्याक्ट पार्यो
किन मेन्टली म भनेको तपाईँलाई नाम लिँदिनँ, तर म 5वटा युट्युब च्यानल हेर्दै हेर्दिनँ म जस्तो मान्छे।
के हो? हजुर,
किन भनेर भन्दाखेरि एउटा टपिक्स लेखेको हुन्छ त अर्कै दिएको हुन्छ, हामी किन त हेर्ने?
अर्कै हो।
एक त भनौँ न धेरै छन् नि, ए बाबा, कमसेकम पनि मलाई जस्तो लाग्छ गभर्मेन्टले यो कुरालाई चाहिँ कन्ट्रोल गर्नै पर्छ क्या।
उहुँ,
जस्तो मेरो छोरी छ, मेरो
हो।
हजुर,
छोरी चलाउँछ अहिलेको बच्चाहरूले, बाबा होमवर्क गर्न नै चाहिन्छ, गुगलमा के सर्च गर्नु पऱ्यो भन्छ, मोबाइल दिन्छु अथवा ल्यापटप दिन्छु, अनि यसो हेर्छ के निक्लिरहेको हुन्छ, जोगी आएर नाचिरहेको हुन्छ,
हो, हजुर, उहुँ,
जस्तो अति संवेदनशील विषयमा जस्तो के भन्दाखेरि अन्तत पत्ता लाग्यो निर्मला पन्तको
अति संवेदनशील हो नि।
हो, कसरी
बलात्कारी भनेर लेखेको हुन्छ।
बलात्कारी भनेर दिएको हुन्छ।
पत्ता लाग्यो? हो।
म चाहिँ त्यो अरू सब काम छोडेर अब बलात्कारी पत्ता लाग्यो भने त हेर्न पऱ्यो भनेर हेऱ्यो, कहीँ हुँदैन त्यस्तो, होइन?
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली, केही पनि हुँदैन, अरू अरू लेखेको हुन्छ।
त्यो अनि त्यो अब त्यस्तोलाई त्यो तेल्तामा हाम्रो सेन्टिमेन्टसँग त्यति सिरियस कुरामा, बलात्कार जस्तो संवेदनशील विषयमा, निर्मला पन्तको त्यत्रो न्यायको लडाइँमा त्यो एउटा जोक हो, पत्ता लाग्यो भनेर चाहिँ टाइटल राखेर होइन हेर्ने।
हो त अनि
अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि तपाईँको चाहिँ तिनीहरूलाई चाहिँ त्यो के भन्दाखेरि सरकारले पनि कुनै कन्ट्रोल नगर्ने।
कन्ट्रोल न। अब एउटा भनौँ न, एउटा सानो केसलाई चाहिँ सरकारले काहीँ दुनियाँ दिवाना रङ्ग गरेको हुन्छ। यो भनेको त हेर्नुहोस् यो च्यानल तपाईँ, यो युट्युब च्यानल भनेको मेरो 8 वर्षको छोरीले हेर्छे, म हेर्छु भने यो सबैतिर फैलिएको हुन्छ क्या।
हो नि, पक्कै पनि
कमसेकम यसले केही सन्देश दियोस् न। त्यो भयो भनेदेखि तपाईँहरूको च्यानल पनि हुने, जनतालाई एउटा देशलाई एउटा केही न केही दिएँ, योगदान दिएँ भन्ने पनि हुने। कि त यो सरकारले कन्ट्रोल गर, सबै बन्द गर, कि त होइन भने यसलाई कमसेकम पनि एउटा मापदण्ड चाहिँ युट्युब च्यानलको हुनु पर्यो क्या।
हो हो, हुनुपर्छ,
हो कि होइन? कि तपाईँलाई कस्तो लाग्छ?
र युट्युब च्यानलहरूले पनि जस्तो त्यसलाई चाहिँ नि के भन्दाखेरि एजेन्डामा जाने, जस्तो एजेन्डा पनि त भाइरल हुन्छ नि।
हुन्छ,
जस्तो यो ज्ञानेन्द्र शाहीको सुरेन्द्र भण्डारीजीहरूले चालेको यो जुन अभियान थियो नि, त्यो पनि त भाइरल भयो नि त।
हो त नि।
आखिर उहाँले जेन्युन जनतालाई मनपर्ने कुरा लेख्यो भने पनि त भाइरल हुन्छ नि त,
भयो।
बाहिर दाइ एउटा उदाहरण दिउँ न, के अरे हाम्रो त इटहरीको हाम्रो के अरे त्यो पर्साई रमेश पर्साईलाई कुनै युट्युब च्यानल चाहियो भाइरल हुनको लागि?
ल्यायो भने पनि त। मेयर ए रमेश परसाईजी
आज रमेश पर्साईको इन्टरभ्यू लिन लाइन बस्छ मान्छे, किन? उसले सत्य बोल्छ, सही कुरा बोल्छ, न
हो,
होइन,
त कुनै राजनीतिक एजेन्डा छ उसित, न त कुनैलाई विरोध गरेको छ। ल भन्नुहोस् त भने त्यो खालको सब्जेक्ट चाहियो।
सो आफू बलियो हुनु पर्यो होइन?
एज अ पब्लिकको रूपमा मैले बोल्नु पर्दाखेरि, समस्तलाई एउटा प्रतिनिधित्व गरेर बोल्नु पर्दाखेरि प्लिज कमसेकम तपाईँहरूले एउटा सब्जेक्ट वाइज एउटा त्यो हेरिसकेपछि केही न केही एजुकेटेड एउटा केही शिक्षा दियोस् क्या, एउटा केही न केही सन्देश दियोस्, बच्चालाई होस्, वृद्धलाई होस्, युवालाई होस्, एउटा सन्देश दियोस्।
हो,
कमसेकम त्यो बनाउनु भयो भनेदेखि सायदै मलाई लाग्छ युट्युब आउनु एकदम राम्रो हो। किनभनेदेखि गरेको छ
युट्युबले समाज परिवर्तन गर्छ र समाजमा क्रान्ति पनि ल्याउँछ र ल्याइरहेछ। तर त्यसको लागि जनताका जेन्युन जल्दा बल्दा एजेन्डा छन् होइन।
ल्याइरहेको छ।
यहाँ एउटा अर्को एउटा म थप्छु, यहाँ के छ भन्दाखेरि अहिले शासकहरू होइन, यो इस्यु अहिले के छ भने डिभाइन एन्ड रुल भन्ने एउटा थियो पहिला, फुटाएर फुटाएर रुल गर्ने।
Divide and rule,
अहिले चाहिँ के छ भने divert and rule, विषयान्तर गरेर रुल गर्ने होइन।
divert and rule, exactly मैले त्यही भन्न खोजेको थिएँ। हो,
जस्तो निर्मला पन्तको कुरा केस आयो, व्हाइट बडीको केस आयो, जेन्युन केसहरू थिए नि, यसलाई डाइभर्ट कसरी गर्ने भन्नको लागि चाहिँ शासकहरूले नन इस्युहरूलाई पनि बाहिर ल्याइरहेको हुन्छ कि, त्यसलाई डाइभर्ट एन्ड रुल भन्छ त्यसलाई।
हो त
त्यस कारणले युट्युबरले हामीले के गर्नु पर्यो भने इस्यु डाइभर्ट गर्ने ती प्रयासहरूलाई निरुत्साहित गर्नु पर्यो र जेन्युन इस्युलाई फलो गरिरहनु पर्यो बारम्बार
पक्कै पनि
दाइ आज जुन यो युट्युब च्यानलहरू आएको थिएन भने निर्मला पन्तको हत्याकाण्ड यतिसम्म आउने थिएन क्या।
होइन। थिएन,
कान्तिपुरलाई गएर किनिदिन्थ्यो, अन्नपूर्ण पोस्टलाई गएर
हो, राइट राइट।
किनिदिन्थ्यो, कर्पोरेट मिडियाहरूलाई किनिदिन्थ्यो,
किनिदिन्थ्यो, कर्पोरेट मिडियाले किनिदिन्थ्यो। अरे
एउटा न एउटा पत्ता लगाइदिइहाल्छ,
तिनीहरूले के अरे डाइभर्ट
ल
एकजना हतियार रेडी हुन्छ।
एन्ड रुल गर्थे।
डाइभर्ट एन्ड रुल भन्नुहोस् न, युट्युब च्यानलले हो नि आज के अरे ओम हस्पिटलको चाहिँ त्यो एउटा अपरेसन गर्दाखेरि चाहिँ केस डेथ भएको।
हो
What is the true, we don't know.
हो हो,
तर एटलिस्ट उनले त केही न केही त पायो नि।
पायो।
कसले गर्दा? तपाईँहरू जस्ताले गर्दा। तर तपाईँहरू जस्तै युट्युबरले के गरेको छ भनेदेखि
केही समय त्यो नन इस्युहरूमा गइरहेछ,
होइन, हो, त्यो छ, नेगेटिभ छँदैछ,
नेगेटिभ पनि छ।
त्यसलाई चाहिँ सच्याउनु पर्यो।
त्यो त म भन्दै भन्दिनँ, त्यो सच्याउनै पर्छ। जो सच्याउँदैन त्यसलाई सरकारको तर्फबाट त्यो कारवाही पनि हुनुपर्छ।
सच्याउनै पर्छ। सरकारले कारबाही गरेन भने नि म्याडम हेर्नुहोस्, नेपाली जनता भ्युवर्सले तपाईँहरूलाई कारबाही गर्छ क्या,
अँ अँ पनि हो, पर्छ, त्यो त
हो।
हामी गर्छ।
गरिहाल्छ, गरिहाल्छ।
मैले चारवटालाई कारबाही गरिसकेँ मैले।
ठिक गर्नुभयो, ठिक गर्नुभयो सर।
म त अझै पनि म आदरणीय यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म के विनम्र अनुरोध गर्छु भने प्लिज तपाईँहरूलाई एकचोटि हेर्नुहोस्, त्यसले गलत म्यासेज दियो, दोस्रोचोटि हेर्नुहोस् गलत म्यासेज, तेस्रो दिनदेखि त्यो निनो खोलिदिनुहोस्।
अँ, हो, सकिहाल्छ।
सब्सक्राइब गर्नु त परै जाओस्, लाइक गर्नु त परै जाओस्, त्यो नगर्दा त्यसले गर्दा के हुन्छ भनेदेखि भोलि तपाईँका बालबच्चा बिग्रिँदैनन्, तपाईँले सही म्यासेज पाउनुहुन्छ, सही नोटिफिकेसन पाउनुहुन्छ।
अँ, हो, पक्कै
म त्यो विनम्र अनुरोध गर्छु क्या।
अब कस्तो भन्दाखेरि यो विषयमा चाहिँ नि दुईजना बिच कुटाकुट भनेर दिएको हुन्छ। फेरि त्यो अब भनौँ न एकदम चर्चित व्यक्तित्व के नेता छन्, ठुल्ठुलो नेताको कुटाकुट भने हुन्छ, हेऱ्यो हेऱ्यो कहीँ कुटाकुटै हुँदैन।
कुटेकै हुँदैन। ठुलो मिडियाले पनि त्यही गरेर छ कि अहिले
अहिले
किनभने त्यो कुटाकुट भनेपछि मान्छेले हेर्छ नि, कुटाकुट भएको झगडा भएको देख्दा मान्छेलाई आकर्षण हुन्छ नि, त्यही गरिरहेको
त्यो टिभी च्यानलले पनि त्यही गरेको छ,
गरेको छ,
हुन्छ क्या होइन।
त्यो गरेको छ कि।
एकदमै गरेको छ, एकदमै गरेको
त्यसले गर्दाखेरि यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ र जनताका जेन्युन इस्युहरूलाई चाहिँ हामीले चाहिँ नि जतिसक्दो ब्रोड आवाजमा ठुलो भोल्युममा चाहिँ आवाज उठाउनुपर्छ र डाइभर्ट एन्ड रुल गर्ने यो शासकहरूको प्रवृत्ति होइन, भ्रष्टाचारको इस्युबाट हामीलाई डाइभर्ट गर्ने यदि कोसिस भयो भने त्यसलाई रोक्ने हो होइन।
पक्कै पनि।
अब नन इस्युहरू जुन है भने नि मैले, ड्रिङ्क गरेका मान्छेहरूले, चुरोट खाइरहेका मान्छेहरू पशुपतितिर गएर कता गएर खिचिरहेको हुन्छ, त्यो कुनै त्यसको कुनै सङ्गतिपूर्ण कुरा छैन। यस्ता मान्छे त समाजमा अनेक छन् नि, त्यो तिनीहरूको चाहिँ समस्यालाई सम्बोधन गर्ने भनेको स्टेटले हो, राज्यले हो।
छन् नि,
त्यो एउटा समग्र हाम्रो विकासको चाहिँ एउटा एजेन्डासँग जोडिएका विषय हो। भने कोही भोकै मऱ्यो, कोही भोकै छ, त्यो राज्यको जिम्मेवारीभित्र पर्यो होइन। कसैलाई प्रेमिकाले धोका दिने, त्यो उसको मानवीय संवेदनाको विषय भयो होइन। त्यस्ता त असङ्ख्य मान्छे छन्, कैयौँ छन् नि।
कैयौँ छ नि, कैयौँ छ।
ती कुनै एउटा दुई चारजनालाई भाइरल बनाएर त्यसको मूलभूत समस्या त समाधान हुँदैन नि त। त्यस कारणले तिनीहरूको लागि पनि, तिनीहरूको पनि हित हुने गरी जसले जेन्युन आवाजहरू उठाइरहेछ, विकासको आवाज उठाइरहेछ, भ्रष्टाचार विरोधी आवाज उठाइरहेछ, शान्ति र सुशासनको आवाज उठाइरहेछ, त्यस्ता पात्रहरूलाई प्रमोट गरौँ र त्यस्ता फाल्तु र वाहियात पात्रहरूलाई निरुत्साहित गर्न भन्न चाहन्छु म।
यही प्रसङ्गमा म एउटा कुरा भन्न चाहन्छु। जस्तो कस्तो भनेदेखि एउटा बाउले आफ्नै आमालाई डोकामा बोकेर खोलाको नदी किनारमा लान खोजेको थियो, सँगसँगै छोरा गएको थियो। जुन एउटा युट्युब च्यानल दिएको मलाई एकदमै घत लागेको र सायदै मेरो बिचमा धेरै भ्युवर्स भएको, त्यसले त अवार्ड पनि पाएको भन्ने मैले बुझाएको छु क्या। जुन एउटा बुढी आफ्नै आमालाई, आफ्नो बाउलाई, सरी बाउलाई खोलामा लगेर गरेको, वृद्धाश्रममा नराइकन खोलामा लगेर मर भनेर राखेको, अनि बाउ छोरा गएको भरे नातिले चाहिँ के भनेको भने, छोरा तँलाई अब कस्तो लाग्छ भन त, बाबा ठिकै छ, अब तपाईँ पनि वृद्ध भएपछि मैले गर्नुपर्ने त्यही सिकाइदिनु भयो नि त। मेरो छोरीले, मेरो 11 वर्षको छोरीले त्यति बेला के भनेको, बाबा यो हेर्नुहोस् न, बाबा हेर्नु कस्तो रहेछ, कति ग्रेट म्यासेज रहेछ।
यसमा त कति ग्रेट मेसेज छ।
ए बाबा भोलिको दोस्रो पुस्तालाई म्यासेज दिने कति राम्रो म्यासेज दियो, युट्युब च्यानलले नै गरेको छ नि त, है हो किन भन्नु हो।
छ छ।
त्यस्ता इस्यु उठाइदिनुहोस्। दुनियाँ अर्जुन छेत्री कोनि के बाबा, कोनि के बाबा, बा
बाबा, माता पिता,
माता अब आजको
माता पिता, त्यो तपाईँहरूलाई त्यो
माताका आमा, माताका बुवा।
यो आधुनिक युगमा हेर्नुहोस्, नासाले कत्रो डेभलप गरिसक्यो।
हो त,
हाम्रो परमाणुलाई हामीले खोज्दा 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 हामी चाहिँ हिग्स बोसनसम्म पुगिसक्यौँ होइन। उहाँ चाहिँ मङ्गल ग्रहमा चाहिँ पुग्ने चाहिँ तारतम्य मिलाइरहेछ।
हो
2030सम्म चाइना चाहिँ तपाईँको चाहिँ मुनमा जाने होइन। त्यसपछि तपाईँको चाहिँ हामी चाहिँ तपाईँको चाहिँ नि सारा यत्रो डेभलपमेन्ट भइरहेको बेलामा कुनै एकजनालाई चाहिँ माता चढ्यो भनेर कामदैमा त्यसलाई विश्वास गरेर त्यसलाई चाहिँ तपाईँको प्रमोट गर्ने होइन। कहीँ आएर अब जस्तो अस्ति एउटा घटना भयो नि, एउटा ठाउँमा भूत आयो भनेर भन्यो होइन, रवि लामिछानेजी पनि जानुभयो हेर्न, आखिर त्यो त फ्रड रहेछ नि त।
हो हेर्नुहोस्,
तर त्यसलाई कसले प्रमोट नगऱ्यो त्यति बेला भन्दाखेरि त्यो तथ्य नबुझिकन, त्यसको वैज्ञानिकता चाहिँ अर्थ नबुझिकन पुरा मान्छेहरू फलो, किनभने जहाँ भिड छ त्यहाँ भाइरल छ, जहाँ उत्पट्याङ छ त्यहाँ भाइरल छ भनेर हो।
एउटा त्यो भाइरल छ, भाइरल छ
यो प्रवृत्तिको चाहिँ खिलाफमा जानुपर्छ।
एकदमै एकदम। जस्तो अब त्यत्तिको एउटा आइडेन्टिफाई बनाइसकेको मान्छेलाई पनि फसायो भने भोलि गएर अरू नफस्ने कुन कुरा हुन्छ
फसाएन
कुरै छैन, कुरै छैन।
भन्नुहोस् त।
हो।
सायदै रवि दाईलाई एक हप्ता जति खाना पनि मन लागेन होला, अब उसले पनि पत्ता लगाउन सकेन नि त। भने जस्तै जस्तो अब एउटा कुरा युट्युब च्यानलले म चाहिँ अझै पनि फेरि दोस्रो पनि रिक्वेस्ट के गर्छु भनेदेखि तपाईँहरूले हाम्रो देशलाई समृद्धि विकासको गतिमा लानको लागि तपाईँहरू एकदम मेरुदण्ड हो, एउटा भनौँ न मेरुदण्ड हो।
हजुर।
जबसम्म मेरुदण्ड दह्रो छ भने त एउटा के अरे मिडिया नै हो।
ओके।
जस्तो तपाईँले मलाई आज क्लास एक क्लासको मान्छे चाहिँ तपाईँहरूले मलाई एकैचोटि माथि पुर्याउनको लागि तपाईँहरूकै हात छ, भोलि मलाई तल झार्न पनि तपाईँहरूकै हात छ। अब भनौँ न अर्जुन छेत्रीकै कुरा गरौँ, त्यही मिडियाले चाहिँ उसलाई कहाँ पुऱ्याइदियो हो कि नि दाइ भन्नु त, कति भाइ ऊ बनाइदियो।
हो। हो।
अहिले आएर त्यसैले खोजिरहेको छ क्या, ए तैँले त यो भनेको थिइनस्, ए तैँले भनेको होइन भन्न गइसक्यो भने चाहिँ जनतालाई त त्यो गर्न त पाइएन नि त, हामी पब्लिकलाई त गर्न
पाइएन, पाइएन।
होइन, भनिसकेको कुरा युट्युबमा सबैमा आइसकेपछि पनि मैले
पाइएन।
कसरी भनेकै छैन भन्दा
भनेको होइन भनेपछि मान्छे कति फ्रड, डबल फ्रड भयो नि।
डबल फ्रड भयो। अझ उसलाई त म त के भन्छु, म त रिक्वेस्ट गभर्मेन्टलाई रिक्वेस्ट गर्छु कमसेकम उसलाई तिर्नु
एउटा गलत कुरा गरे उसले भुइँचालो आउँछ भनेर, अर्को त्यो मैले भनेकै थिएन भनेर झन् डबल भयो। भनेपछि मलाई लाग्छ ती मान्छे केटाकेटी चाइल्ड चाहिँ तपाईँको मेन्टालिटी भएको बच्चा होइन, भर्खरको युवा, त्यसले गर्दा उसलाई चाहिँ त्यो कुरा मेच्योर्डनेस, त्यो परिपक्वता नआएको भएको हुनाले त्यो भन्या हुनसक्छ होइन।
बच्चा जस्ताको तस्तै भयो क्या दाइ।
तर यस्ता प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नु,
यो युट्युब च्यानल पनि परिपक्वता नभएको, अर्जुन छेत्री पनि परिपक्वता नभएको क्या, दुइटै दुइटै कुरा मिल्यो।
पक्कै पनि, पक्कै पनि। हो, राइट।
मलाई चाहिँ त्यस्तो लाग्छ।
नत्र आजको युगमा चाहिँ त्यो तपाईँको चाहिँ नि नासालेदेखि लिएर सारा वैज्ञानिकहरूले 3 मिनट अघि पनि, 3 मिनटपछि भुइँचालो जाँदैछ भने पनि 3 मिनट अघि पत्ता लगाउन सक्ने नसक्ने होइन।
पत्ता ल
त्यो यो जमानामा एउटा व्यक्तिले यदि साँच्चीकै त्यसमा त्यो दिव्य शक्ति भएर भुइँचालो जाने स्थिति हुन्थ्यो र साँच्चीकै भुइँचालो गइदिएको भएदेखि त नेपालले त यहाँबाट नयाँ क्रान्ति हुन्थ्यो होला नि होइन।
एक्ज्याक्टली हो त,
तर त्यो कुरा आजसम्म संसारमा यो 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 अर्जुन छेत्रीभन्दा धेरै सिद्धि प्राप्त गरेका भारतमा धेरै सूक्ष्मदर्शीहरू, रहस्यदर्शीहरू, धेरै खोज गरेका साइन्टिस्टहरू अझै पनि दिमाग खियाएर बसिरहेछन् कि भुइँचालोको पूर्व जानकारी हामीले कहिले प्राप्त गर्न सक्छौँ भनेर होइन।
काहीँ पनि नभएको कुरा।
त्यो आजसम्म पत्ता नलागेको चिज कसैले भन्यो भनेर तपाईँको चाहिँ विश्वास गर्ने, त्यस्ता कुरालाई प्रमोट गर्ने कुरा चाहिँ गलत हो भन्न चाहन्छु।
होइन, जनतालाई त म दोषै दिँदैन, जनतालाई त विश्वास गर्छ दाइ हेर्नुहोस्, तर यो जुन प्रमोट गर्ने मान्छेले सोच्नु पऱ्यो नि त, यो कुरालाई प्रमोट गर्ने हो कि होइन भनेर, हो कि होइन त?
हो। एकचोटि एउटा चाहिँ यसमा म लास्टमा जोडेँ, एकचोटि चाहिँ इन्डियन एउटा च्यानलमा चाहिँ के भयो भने एउटा बाबाले के दाबी गर्यो भने डिस्कस भइरहेको थियो, अनि त्यो प्रश्न सोध्ने जुन पत्रकारलाई मैले चाहेँ भने अहिले भर्खरै तँलाई यहीँ बिरामी गरिदिन सक्छु भने कसरी गर्न सक्छस् भन्दा मलाई केही सरसामान ल्याएँ भन्यो, त्यो लाइभ खिचिरहेछ। त्यसपछि उसले भनेका चिजहरू ल्याइयो र त्यहाँ आगो बालियो र त्यहाँ बस भन्यो। त्यसपछि ल सुरु गर्नुहोस्, कति मिनटभित्र मलाई चाहिँ त्यही ठाउँको ठाउँ ढालिदिनुहुन्छ भनेको, म तँलाई 15 मिनटभित्र ढालिदिन्छु भन्यो उसले, सबको सार्वजनिक होइन, मसँग त्यो शक्ति छ भन्यो। त्यहाँ पुरा उसले तन्त्र गर्यो, के के गर्यो के के गर्यो, 15 मिनटपछि पनि ढाल्न सकेन होइन। र तिमीले चिटिङ गरेको रहेछौ आदरणीय दर्शकवृन्द, उहाँले चिटिङ गर्नुभएको रहेछ, 20 मिनट भइसक्यो उहाँले मलाई बाल बागा केही गर्न सक्नु भएन, त्यस कारण उहाँहरू फ्रड हो भनेर प्रमाणित गरेर बाबालाई नङ्ग्यायो क्या, नङ्ग्यायो क्या।
कति राम्रो हो।
यस्तै कामहरू गरौँ न हामीले, होइन?
हो नि त, एक्ज्याक्टली। यो कामहरू गऱ्यो भने त भनिहाल्यो नि, भ्युवर्स बढाउन नि तरिका हो नि त, नङ्ग्याएर नि त भ्युवर्स बढाउन सक्छ।
यो पनि भ्युवर्स बढाउने तरिका हो नि त। त्यस्ता पाखण्डीहरूलाई नङ्ग्याएर पनि त हामी भ्युवर बढाउन सक्छौँ नि।
गलतलाई गलत भन्न किन नभन्ने, गलतलाई गलत भन्न सक्नु पऱ्यो नि त,
पर्यो पर्यो पर्यो।
एउटा बाबाले आएर मैले अहिले भर्खरै चाहेँ भने यो गरिदिन्छु भनेर फुर्ती लाग्नुहुन्छ कि होइन, मैले यस्तो सोचेको थिएँ भनेर भन्छ होइन।
हो कि?
जस्तो हिजो कि अस्ति एउटा मैले युट्युबमा हेरेँ, एउटाले चाहिँ साँपको चाहिँ देखाइरहेको थियो कि मलाई चाहिँ किङ कोब्राले टोकेर पनि म मरिनँ भन्यो। त्यो कुनै पनि विज्ञानले पुष्टि नगर्ने कुरा हो क्या त्यो, किन किङ कोब्राको त्यो के अरे भेनम भनेको यति हाईको तपाईँको न्युरोटक्सिन तपाईँको चाहिँ हाई प्रोटिन भेनम हो कि त्यसले तपाईँको एकचोटि डस्ने बित्तिकै त्यो चाहिँ 15-20 मिनटभित्र तपाईँले एन्टिभेनम लाउनु भएन नि त्यो मान्छे ती मर्छ।
अनि
तर उसले के भनिरहेको छ भने मलाई किङ कोब्राले 2-3 चोटि टोक्यो तर म मरिनँ भन्यो।
मरिन
अनि एक दुईवटा साँप चाहिँ उसले बेरिरहेको रहेछ, यो कुन चाहिँ साँप बेर्यो भन्दाखेरि उसले चाहिँ त्यो ऱ्याट स्नेक हुन्छ नि धामन के, जो चाहिँ नन भेनमस हुन्छ होइन, त्यसले सितिमिति टोक्दा पनि टोक्दैन, तपाईँले केही हुँदैन, त्यो टोकिहाल्यो भने टिटानसको सुई लगाउने हो, त्यो भेनम एन्टी भेनम लाउनु पर्दैन, त्यसले मारिँदैन।
दामन टोक्दैन, टोकिहाल्यो भने त्यस्तो ठुलो इस्यु
त्यसले त्यस्ता दुई तिनवटा चाहिँ नन भेनमस सर्पहरू चाहिँ बोकेर होइन, मान्छेले सर्प देख्ने बित्तिकै भेनमस हो कि नन भेनमस त थाहा हुँदैन।
कसरी थाहा हो, एक्ज्याक्टली
अनि मान्छेले हेर्दाखेरि ओहो कस्तो डरलाग्दो डरलाग्दो साँप चाहिँ घाँटीमा बेरेको छ, खतरै रहेछ मान्छे भनेर युट्युबमा भाइरल होइन। त्यस्ता कुराहरूलाई नङ्ग्याउनु पऱ्यो कि, त्यसलाई सोध्नु पऱ्यो यो साँप चाहिँ एउटा विशेषज्ञ लिएर गएर यो साँप चाहिँ कुन चाहिँ साँप हो भन्दाखेरि यो साँप ऱ्याट स्नेक हो होइन, जसमा चाहिँ नन भेनमस हो, त्यस कारणले यसले टोक्यो भने केही पनि हुँदैन, त्यस कारणले त नडराइकन बोकिस् होइन।
हो।
त्यस्तै यो साँप पनि नन भेनमस हो, त्यस कारणले तैँले बोकिस्, त्यसमा फुर्ती नरा भन्ने टाइपको एउटा विशेषज्ञ लगाएर नङ्ग्याउने काम गर्नु पऱ्यो क्या त्यस्ता पात्रहरूलाई, कुरा बुझ्नु भएन।
हो, एक्ज्याक्टली।
पक्कै पनि।
अब यो के अरे लेटेस्ट नेपाल के अरे युट्युब च्यानललाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले स्टार्ट गर्नुहुन्छ इन्ड गरिदिनुहोस्।
हजुर।
जस्तो मेरो स्टोरी तपाईँले क्यारी अन गर्नुभयो, मेरो इन्ड गरिदिनुहोस्, जबकि जनताहरू आक्रोश हुन्छ त्यो त्यहाँसम्म पुगेर त्यहाँबाट के भयो होला भन्ने हुन्छ क्या, इन्ड गरिदिनुहोस्। तपाईँहरूले सही कुरालाई मात्रै बाहिर ल्याइदिनुहोस्। म तपाईँलाई यतिसम्म ग्यारेन्टी गरेर भन्छु, सायदै युट्युब च्यानलको फर्स्ट युट्युब च्यानल यो लेटेस्ट नेपाल हुन्छ। तर तपाईँहरूले दुनियाँ कुराहरू ल्याएर गरिदिनु, भ्युवर्स बढाउने कुरा होइन, पहिले चाहिँ भ्युवर्स बढाउँ अनि त्यस पछाडि चाहिँ अगाडि जाउँला न, रियल कुरा लिएर जाउँला, क्यारी अन गरेर जाउँला भन्नु भन्दै कहिल्यै पनि हुँदैन, कहिल्यै पनि हुँदैन, कहिल्यै हुँदैन।
त्यसरी त हुँदैन। नेभर।
त्यस कारणले गर्दाखेरि
संसारमा तपाईँको राम्रा मान्छेहरू धेरै छन्, राम्रो चिज हेर्न चाहने मान्छेहरू धेरै छन्।
हो, टाइम लाग्छ नि
धेरै छन्
त्यसले गर्दा हामी राम्रो चिजतिर गयो भने हामीलाई 10जना के अरे भाइरल चिज हेर्ने 100जना छन् भने हामीले जेन्युन इस्यु उठायो भने ती लाखजनाले हेर्छन् के।
राम्रो चिज। पक्कै।
दाइ। एउटा मिटिङमा पनि 1000जना मान्छे बसेको हुन्छ, मलाई सबै 800जनाले समर्थन गर्छन्, तर एउटा मान्छे जो विज्ञ छ, त्यो विषयमा विज्ञ छ भने उसले you're wrong भनिदियो भनेदेखि अरू सबैले 800जनाले ताली बजाउँछ, त्यो मान्छे इम्पोर्टेन्ट हुन्छ क्या।
हो,
मैले भन्न खोजेको त्यही नै हो। तपाईँको हेर्छन् भन्नु र इन्ट्रेस्ट गरेर हेर्नुमा धेरै फरक हुन्छ क्या। हेरिदिउँ न त भन्नु र खाइदिउँ न त भन्नु र इच्छा गरेर खानुमा फरक छ।
खानुमा फरक छ एकदमै।
यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी विभिन्न इस्युमा कुराकानी गर्दै जानेछौँ।
Thank you.
आजको इस्यु पनि अलिकति जेन्युन इस्यु उठाइयो होइन, त्यसको लागि योजना पुरी लाई पनि धन्यवाद र यो लेटेस्ट नेपाललाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
पक्कै पनि।
र मेरो पनि लेटेस्ट नेपाललाई धेरै धेरै धन्यवाद। तपाईँले यो विसङ्गति विकृतिलाई यो च्यानलले हटाउँछ भनेर मैले भोलिदेखि सधैँभरि यो च्यानल हेर्न पाऊँ र आदरणीय दर्शकहरूले पनि यो च्यानललाई चाहिँ हामीले यो कुरा उठाएका छौँ, कुसुम दाइ र मैले यो कुरा उठाएका छौँ र उहाँहरूले यो किसिमको फलोअप गरिदिनु भने आदरणीय दर्शकलाई म रिक्वेस्ट गर्न चाहन्छु भने अरू युट्युब च्यानललाई बाइकट गरेर तपाईँहरूले यो च्यानललाई हेरिदिनुहोस् र यो भ्युवर्स बढाइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
अनि उहाँहरूले जबसम्म गल्ती म्यासेजहरू दिनुहुन्छ अनि उहाँको अफिसमा उहाँलाई खोजेर हामी कारबाही गरौँ, होइन दाइ?
पक्कै पक्कै,
हो क्या?
जब हामी यो डिबेटमा आइसक्यो भने र मलाई विश्वास छ लेटेस्ट नेपालले अबदेखि जेन्युन इस्युहरूलाई बढी प्रमोट गर्नेछ र जेन्युन इस्युहरू पनि भाइरल हुन सक्छन्, त्यसको लागि केही टेक्निकहरू लगाउनुपर्छ र जनतामा विशाल छन्, ती जनता विशाल जनताले चाहेको कुरा हामीले दियो भने अवश्य पनि यो पनि भाइरल हुन्छ।
तयार छौँ हामी।
हामी भाइरल हुनको लागि फजुल र वाहियात विषयलाई को शरणमा हामी जरुर पर्नु जरुरी छैन।
र तपाईँ यो च्यानलले पनि नेपाल देशको विकास गर्नको लागि केही न केही योगदान, केही न कसैको ढुङ्गो साबित होस् भन्ने म पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
पक्कै पनि धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।